सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, thank you, धन्यवाद।
अब यो पछिल्लो अवस्था जुन फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, यहाँलाई थाहा छ भाद्र 23 र 24 गतेको विद्रोहले एउटा नयाँ अन्तरिम सरकार निर्माण गरेको छ। अब यो अहिलेको यो परिस्थिति हेर्दाखेरि र निर्वाचनको मितिको यो ड्युरेसन, यो ग्याप हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ? सजिलो छ, सहज छ निर्वाचन सम्पन्न गर्न?
तपाईँले यति लामो र एउटा ठुलो प्रश्न, यक्ष प्रश्न भन्छन् कसै कसैले, यति धेरै सामान समेटेर सबै कुरा राखेर एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर मैले एउटै प्रश्न आन्सरबाट एउटै जवाफमा दिन सक्ने अवस्था चाहिँ मैले देख्दिनँ।
प्लिज प्लिज पार्ट पार्टबाट
पहिलो कुरो चाहिँ निर्वाचनको तयारी गर्ने काम चाहिँ निर्वाचन आयोगको हो, निर्वाचन कार्यान्वयन गर्ने काम पनि निर्वाचन आयोगको हो। निर्वाचनलाई वातावरण सिर्जना गर्ने भनेको पोलिटिकल पार्टीहरूको बीचमा विवाद नहुनु हो र सबै पोलिटिकल पार्टीहरूले सहभागी हुने वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता हो। हिजो जेनजीको प्रश्न उठाउनुभयो, जेनजीको जुन ठुलो एउटा सङ्घर्ष रह्यो जसले चाहिँ धेरै नाश गर्यो, युवा मात्रै नभएर केटाकेटीहरू सानो सानो उमेरका जेनजी मेम्बर्सहरूको त्यो किसिमको चाहिँ नाश हत्या भयो र अनि त्यो जेनजीका मागहरू लिएर चाहिँ पूर्ति गर्न भनेर सरकार निर्माण भयो। सरकार अझै पनि पूर्ण भएको देखिएको छैन, अझै अपूर्ण देखिन्छ। तथापि सरकारले निर्वाचनको मिति घोषणा गर्यो। यो सबै संविधान त भएको भन्दा पनि आवश्यकताले सिर्जना गरेको र विवाद द्वन्द्वले सिर्जना गरेको अनि सङ्घर्षले सिर्जना गरेको मागहरू सहितको चाहिँ निर्वाचनको घोषणा भएको छ। ती मागको पूर्तिका साथसाथै निर्वाचन गर्ने काम चाहिँ अत्यन्त जटिल अवश्य छ, किनभने ती माग पूर्ति बिना नै निर्वाचन हुन सक्ने र ती मागहरूको चाहिँ अर्थ केही हुने हो कि नहुने हो त्यो विषयमा पनि अवश्य पनि सम्बन्धित व्यक्तिहरू र संस्थाहरू अथवा समूहहरूले विचार गरेकै होलान्। साथसाथै निर्वाचन भन्ने बित्तिकै राजनीतिक दलहरू दर्ता हुने काम भइरहेको छ र पुराना राजनीतिक दलहरू सहभागी हुने विषयमा अलिकति सोच्दै गरेको, आनाकानी गरेको भन्ने जस्तो चाहिँ आवाजहरू सुनिन्छ र त्यो कुरालाई चाहिँ हेर्दाखेरि चाहिँ हामी अझै निर्वाचनको तयारीको हिसाब किताबबाट अथवा निर्वाचन कार्यान्वयनको हिसाब किताबबाट निर्वाचन आयोगले गर्ने तयारी आफूले गरिरहेको छ भन्ने मलाई लाग्दछ। र त्यो जिल्लामा हाम्रा 37वटै जिल्लामा हाम्रो निर्वाचन कार्यालय छ र हामी जिल्ला केन्द्र सबै ठाउँमा हामी सशक्त भएर काम गरिरहेकै हो पहिलेदेखि। त्यस कारणले हामीसँग पूर्वाधारहरू छन्। मतदाता नामावली अद्यावधि गर्ने कामको बाटो खुलेको छ र मतदाता नामावली अद्यावधिको कार्यक्रम भइरहेको हुनुपर्दछ। अब आवश्यक के के चाहिन्छ निर्वाचनको लागि भन्दा वातावरण जुन चाहिँ एकदमै निर्वाचन योग्य वातावरण बन्नु पर्यो। त्यो वातावरण भनेको कसैले पनि यसलाई विरोध गर्नुपर्ने र कसैले समस्या खडा गर्ने खालको चाहिँ स्थिति सिर्जना भएन र सबैले सहभागी हुन पाउने अवस्था पनि सिर्जना हुनु पर्यो र अनि त्यही अनुसारको काम हुन सक्नु पर्यो। हामी त्यो खालको काम गर्न सक्ने स्थिति सिर्जना भएको छ कि छैन भनेर भन्दाखेरि चाहिँ मूल्याङ्कन गर्ने काम मेरो मात्र नभएर तपाईँहरूको पनि हो, सम्पूर्ण नेपालीको हो, सहभागी हुने समूहहरूको पनि हो र सहयोग गर्ने र वातावरण बनाउने जनशक्तिको पनि हो। तपाईँले अघि नै भनिसक्नु भएको छ, मनोबलका कुराहरू गर्नुभएको छ। वास्तवमा मनोबल गिरेको अवस्था पनि छ र फेरि पनि देशमा चाहिँ निर्वाचन बाहेक अर्को उपायले चाहिँ नयाँ सरकार गठन हुने, जुन स्थायी सरकार गठन गर्ने र शान्ति कामना कायम गर्ने अनि देशलाई अगाडि बढाउने काम चाहिँ फेरि पनि इलेक्टेड गभर्मेन्टकै हो र त्यो गभर्मेन्ट आउनको लागि चाहिँ निर्वाचन यो नभई नहुने अवस्थाको विषय हो र त्यसको लागि अझै तयारी चाहिँ कति राम्रो भएको छ भनेर भन्दाखेरि चाहिँ गर्दै जाने कुरा हो। फागुन 21लाई अझै पनि 120 दिन बाँकी नै छ भन्नुपर्छ र 120 दिनमा निर्वाचन आयोगले तयारी गरेर निर्वाचन गर्दै आएको पनि हो। माग पनि त्यस्तै खालको हुने गरेको हो। त्यस कारणले अहिलेको परिस्थिति अरू सामान्य परिस्थितिभन्दा अलि फरक छ। त्यो फरक परिस्थितिमा चाहिँ आयोग, सरकार र दल र सरकार भन्ने बित्तिकै सम्पूर्ण वातावरण तयार गर्नुको साथसाथै आवश्यक पर्ने सम्पूर्ण सहयोग निर्वाचन आयोगलाई चाहिँ दिन, जनशक्तिदेखि लिएर स्रोत साधन सामग्री उपलब्ध गर्नको लागि चाहिँ आवश्यक पर्ने सबै कुराहरू चाहिँ सरकारले उपलब्ध गराउनु पर्ने, निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्नुपर्ने र सहभागीहरू सहर्ष आउनुपर्ने, बिना शर्त आउनुपर्ने स्थिति, निर्वाचनमा आउन सक्ने स्थिति चाहिँ सिर्जना नगरेसम्म चाहिँ निर्वाचन यतिकै हुन्छ भनेर चाहिँ ठोकेर भन्नलाई चाहिँ गाह्रो अवस्था छ। माग राख्नेहरूले राखेका मागहरू पूर्ति भएर अथवा नभइकन पनि उहाँहरूलाई चित्त बुझाइसकेको हो भने र अनि परम्परादेखि चल्दै आएका ती दलहरू जुन इतिहास बोकेर आएका दलहरू छन् र निर्वाचनमा भाग लिने दलहरू छन्, जनशक्ति छ उनीहरूको, उनीहरू ती इस्टाब्लिस दलहरू र नयाँ स्थापना भएका दलहरू तिनीहरूले पनि सहभागी हुने वातावरण चाहिँ उपलब्ध हुनुपर्छ। त्यो गर्न नसकेसम्म निर्वाचन हुन सक्दैन।
एउटा कुरा सर, जस्तो अब हालको राजनैतिक अस्थिरता र जनअसन्तोषका बीचमा हुने यो निर्वाचन कतिको निष्पक्ष हुन्छ, कतिको विश्वसनीय हुन्छ, भयरहित वातावरणमा हुन्छ कि हुँदैन, जेनजी विद्रोह पछाडि कतिपय स्वतन्त्र उम्मेद्वारहरूको कुरा आउला, दलहरू पनि निर्वाचनमा जाने जुन मोडमा पछिल्लो समय देखिएका छन् प्रधानमन्त्रीको संवादमा, त्यसपछि सरकारको एउटा गतिविधिहरू देखिएको छ, निर्वाचन संसद पुनर्स्थापना कि निर्वाचनमा जाने भन्ने कुरामा पनि मतैक्यता नभएको एउटा परिस्थिति छ। यसको विश्वसनीयतालाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
अब यो बनाउँदै जाने कुरा हो, त्यसले आजभन्दा भोलि सकारात्मक रूपमा त्यो बाटो हिँड्यो कि हिँडेन, दैनिक रूपमा यस पक्षमा यो जुन बाटो निर्वाचनको तयारी गर्ने र सहभागी हुने अथवा भाग लिने यी दुइटै कुरा र त्यसको निर्वाचनको लागि आवश्यक भौतिक अरू सबै खालको जनशक्तिको चाहिँ उपलब्धताको अवस्थाको मूल्याङ्कनका कुरालाई लिएर समेत हामी आज कुन अवस्थामा छौँ, अबको चाहिँ 100 दिन पछि चाहिँ हामी निर्वाचन गराउँछौँ र त्यो निर्वाचन गराउनलाई हामी चाहिँ फिल्डमा जाने, सबै जान्छौँ फिल्डमा, मतदाता पनि जान्छौँ, दल जान्छ, अनि सरकार जान्छ, निर्वाचन आयोग त सरकारकै हो र सरकारै हो, सरकार जान्छ र सबै हामी चाहिँ फिल्डमा हुन्छौँ। हामी मतदातालाई चाहिँ जागरुक बनाएर चाहिँ मतदान गर्नको लागि पनि हामी जान्छौँ, सिभिल सोसाइटी जान्छ, हामी सम्पूर्ण जान्छौँ, तपाईँ जानुहुन्छ, म जान्छु। यी सबै चाहिँ निर्वाचनको पक्षमा, निर्वाचनको लागि सहयोग गर्नको लागि, निर्वाचनमा भाग लिनको लागि हामी सबै एकदम आत्तिएका छौँ अथवा त्यसमा तयारी छौँ, अथवा हामी कसैले एकातिर हेर्ने अर्कोले अर्कोतिर हेर्ने अवस्थामा छ। त्यो विषयको मूल्याङ्कन चाहिँ दैनिक रूपमा हुनुपर्छ। आज के कति राम्रो काम भए, के कति त्यसतर्फ चाहिँ काम हुन सक्यो, अनि भोलि कति हुन सक्यो, यी सबै कुराहरूमा चाहिँ निर्वाचन आयोग र सरकारले चाहिँ बढी ध्यान दिनुपर्ने आवश्यकता हो। वास्तवमा माग पुरै पुरा गरेर अनि निर्वाचनमा जाने, कसका माग कति छन्, ती कुराहरू कति देखिएका छन्, कति देखिएका छैनन्, कसैलाई चित्त बुझेको छ, कसैलाई बुझेको छैन, त्यो अवस्था छ भने चित्त बुझाउने प्रक्रियामा चाहिँ पनि जानुपर्ने हुन्छ। निर्वाचन त नभई नहुने विषय त भइ नै गयो, किनभने सरकार तपाईँले देखिहाल्नु भएको छ, संसद छैन, संसद नभई सरकार हुँदैन, स्थायी सरकार हुँदैन, स्थायी सरकार नभई स्थायी कामै केही पनि हुँदैन।
हो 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 हो
त्यस कारणले निर्वाचन को अर्को अल्टरनेटिभ केही पनि छैन। यो काम चलाऊ जुन कुरा भइरहेछ ती कुराले चाहिँ सधैँ काम चल्दैन। अब चाहिँ निर्वाचन जसरी नै गराउनु पर्ने हो भने, अब तपाईँले एउटा कुरा निकाल्नुभयो पुनर्स्थापनाको, त्यस विषयमा मैले बोल्न मिल्ने कुरा पनि होइन।
हो,
त्यो चाहिँ अदालतमा, अब सम्मानित अदालतमा भएको विषय, अदालतको निर्णय नआएसम्म केही कुरै पनि गर्न सकिएन।
त्यो अदालतको विषय हो।
र अब के हुन्छ भन्ने चाहिँ त अब अवश्य पनि के होला त्यसको निर्णय भन्ने त सबैको अगाडि, सबैलाई चाहिँ त्यसमा चासो पनि जिज्ञासा पनि छँदैछ नि। त्यो जिज्ञासा चासो अब रहिरहन्छ। निर्वाचनको घोषणा भइसकेको, त्यसलाई मानेको चाहिँ सरकारलाई मानेको, हामी त्यसैलाई अगाडि बढ्ने हो, निर्वाचन आयोग त्यो अनुसार तयार हुँदैछ भने म एकजनाले अथवा अर्को कसै एकजनाले चाहिँ निर्वाचन हुँदैन भनेर बोलिरहनु पर्ने आवश्यकता चाहिँ छ जस्तो मलाई लाग्दैन। त त्यो दिनसम्म जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अवस्था सिर्जना हुन सक्ला। जुन कुरा जुन किसिमको वातावरण हुनुपर्ने हो त्यो वातावरण नभइसकेपछि त लास्टमा निर्वाचन पोस्टपोन भएर फेरि अर्को मिति आउन पनि सक्छ। त्यो अवस्था सिर्जना नहोस् र अनि विवादका कुराहरू, द्वन्द्वका कुराहरू, सङ्घर्षका कुराहरू, अर्को चाहिँ फेरि हुरी आउने कुराहरू, यस्ता कुराले चाहिँ मान्छेको मन र संस्थाको जुन व्यवस्थापकीय विचार र अनि चाहिँ एक्सन त्यसको चाहिँ मा पनि बाधा पर्छ। भोलि यस्तो गर्दैछ फलानाले यति पछि यस्तो गर्दैछ भन्ने कुराले पनि निर्वाचनको वातावरण बन्नमा कठिन हुन्छ। त्यस कारणले अहिले निर्वाचनमा सरोकार राख्ने राजनीतिक दल अनि निर्वाचनमा सरोकार राख्ने सिभिल सोसाइटी, नागरिक समाज, हामी मिडिया र हामी सर्वसाधारण जनता मतदाता, हामी साधारण मतदाता र त्यस्तै चाहिँ निर्वाचन आयोग, यी सबैको यसमा कस्तो खालको अवस्था छ, कतिको ढुक्कसँग अगाडि बढिरहेको छ। त्यस्तै गरेर निर्वाचनलाई चाहिँ वातावरणलाई चाहिँ खास गरेर मतदानको समयसम्म र निर्वाचनको परिणाम निकाल्ने बेलासम्म पनि अनि हाम्रो स्थितिलाई चाहिँ सुरक्षित राख्नको लागि जो खट्छन् हाम्रा सुरक्षा निकायका प्रतिनिधिहरू सबै ठाउँमा, ती सबैको मनोबललाई चाहिँ माथि उठाउनको लागि आवश्यक पर्ने कुराहरू पनि चाहिँ सरकार र निर्वाचन आयोग र हामी सबैले चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो एउटा कुरा सर, यहाँको अनुभवमा
वातावरण चाहिँ बन्नुपर्छ, निर्वाचन चाहिँ हुन्छ। वातावरण बनेन, सहभागिता हुन सक्ने अवस्था सिर्जना भएन भने चाहिँ निर्वाचन त कसको लागि निर्वाचन हो र?
जस्तो अब यहाँको अनुभवको कुरा गर्दाखेरि यहाँले पनि यो देशमा धेरै खालका निर्वाचनमा सहभागिता जनाउनु भएको छ, निर्वाचन गराउनु पनि भएको छ, प्रमुख निर्वाचन आयुक्तको हिसाबले काम गरिसक्नु भएको अनुभवले चाहिँ अस्ति गृहमन्त्रीज्यूबाट एउटा कुरा स्टेटमेन्ट सुनिँदै थियो, बाहिर लुटिएका हात हतियारहरू दलहरूले प्रयोग नगरून् भन्ने थियो।
आखिरमा
दलहरू भन्छन् शान्ति सुरक्षा कायम गर्ने तालुकदार मन्त्रालयमा बसेको गृहमन्त्रीले त्यसको चाहिँ जिम्मेवारी लिएर ती हतियारहरू तत्कालभन्दा तत्काल चाहिँ लुटेराहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ र हतियारहरू फिर्ता माग्नका निम्ति आफ्नो एक किसिमको प्रयास गर्नुपर्छ भन्ने खालको अर्को विषय आएको छ। भन्दा साँच्चै हेर्दाखेरि र तपाईँको नजरबाट सरकार निर्वाचन गराउन सफल होला वा तयार छ कि छैन भन्ने कुरालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ यो सन्निकटको अवस्थामा?
मैले वातावरणको कुरा गरेँ, मैले चाहिँ हतियारको कुरा किन गरिनँ भनेदेखि चाहिँ यो उहाँहरूले भन्नुभएको छ, उहाँहरूले गर्नुपर्ने कुरा हो। उहाँहरूले कसरी छोड्नुभयो, उहाँहरू गृह मन्त्रालय थियो त्यति बेला पनि, अहिले पनि छ।
हो।
अब मन्त्री को आयो मलाई थाहा छैन, मलाई मतलब पनि हुँदैन। मलाई मतलब के हुन्छ भने वातावरण बनाउनको लागि के कुरा गर्नुपर्ने हो त्यो कुरा गर्यो कि गरेन, कस कसले के गर्नुपर्ने हो त्यसले त्यो त्यो गर्यो कि गरेन, त्यो चाहिँ नेपाल सरकार, निर्वाचन आयोग, हामी, तपाईँ सबै मिलेर चाहिँ गराउने कुरा हो। अब चाहिँ नेपाल सरकारले आफैले भन्दैछ त्यो हात हतियार गएका छन् तिनीलाई फिर्ता ल्याउनुपर्छ, कसले लगेका छन् र कसरी फिर्ता ल्याउनु पर्ने कुरा होस् उहाँले भन्ने कुरै होइन, उहाँले फिर्ता पहिला ल्याउने हो। अथवा जो जिम्मेवार छ नि सेक्युरिटीको चाहिँ सुरक्षाको जिम्मेवार जो हो त्यो व्यक्ति अथवा त्यो संस्थाले चाहिँ गर्नुपर्ने कुरा सार्वजनिक भन्ने नै होइन। यो त त्यसरी लुटिएको हो भने चाहिँ लुटिएका हात हतियार कसले लुटेको हो त्यो पनि सुरक्षाको निकाय हेर्नेले गर्ने कुरा हो, निर्णय पनि उसैले गर्ने कुरा हो, फिर्ता ल्याउने पनि उसैले गर्ने कुरा हो, वातावरण बनाउने पनि उसले गर्ने नै कुरा हो। त्यसै सुरक्षा निकायले त्यसै भाषण गर्दै गऱ्यो भने, आर्मीले पनि त्यस्तै खालको भाषण गर्यो भने, प्रहरीले पनि त्यही खालको भाषण गर्यो भन्दै हिँड्यो भने, बोल्दै हिँड्यो भने चाहिँ वातावरण, निर्वाचनको वातावरण बन्दै बन्दैन, मनोबल बन्दै बन्दैन। न पोलिटिकल पार्टीको मनोबल बढ्ला, न चाहिँ उम्मेदवारको बढ्ला, न चाहिँ हामी मतदाता मतदान केन्द्रमा जानको लागि ढुक्कसँग जान सकौँला। यस्तो खालको कुरा गर्दै फेरि निर्वाचनको तयारी पनि गर्दै जाने होइन। ती कुराहरूलाई चाहिँ फिर्ता लिन पर्यो। जे जति खोसिएका, हराएका, लुटेका, टुटेका छन् ती सबैको चाहिँ वास्तविकता कति हो र के अवस्थामा छ त्यो सार्वजनिक हुने किसिमले चाहिँ व्यवस्था हुनु पर्यो। सरकारबाट हुने कुरा हो, अरूले गरेर गरिने कुरा हुँदै होइन त्यस्तो लाग्छ मलाई।
जस्तो जेनजी आन्दोलनले उठाएको
त्यस कारणले निर्वाचनको लागि वातावरण भन्ने बित्तिकै तपाईँले भनेका ती सम्पूर्ण कुरा, मैले गरेका यी सबै कुराहरू निर्वाचनको वातावरण बनाउनको लागि नै हो।
हो
मतदाता नामावली अद्यावधि भइरहेछ अहिले।
हो
यति बेला चाहिँ ती मतदाता मतदान गर्न जानको लागि, मतदाता नामावली नाम लेखाउन जानलाई उनीहरूलाई कतिको इच्छा लागेको होला। यस्तै खालका कुराहरू भयो भने उनीहरू नाम लेखाउन पनि जाँदैनन्। सहभागिता कुरा हामीले गरिरहेका छौँ।
हो
देशमा मात्रै होइन, विदेशमा बस्नेलाई पनि भोटिङ राइट दिनु पर्यो, उनीहरूलाई दिनुपर्छ भनेर हामी कुरा चलाइरहेका छौँ।
अन्यलताको परिस्थिति हुन्छ।
र यति धेरै कुराहरू भइराखेको छ बाहिर पनि भित्र पनि, र हामी वातावरण बनाउन सकेनौँ भने यसको निर्वाचन हुन नसक्नु कारण चाहिँ निर्वाचन आयोगले लिन सक्दैन।
जस्तो जेनजी आन्दोलनले उठाएको राजनैतिक सुधारको कुरा, जेनजी आन्दोलनले
वातावरण बनाउने भनेको नेपाल सरकारले हो। निर्वाचन आयोगले तयारी गर्ने हो, निर्वाचन आयोगले माग्छ, सुरक्षा माग्छ, निर्वाचन आयोगले स्रोत माग्छ, जनशक्ति माग्छ। उसले चाहिँ कानुन अनुसार, संविधान कानुन र नियम नियमावली अनुसार मतदाता शिक्षा दिन्छ, मतदाता नामावली सङ्कलन गर्छ र निर्वाचनको दिन चाहिँ मतपत्र लिएर चाहिँ मतदान गर्नको लागि चाहिँ तपाईँ बाकसमा खसाउनको लागि हाम्रो प्रत्येक हाम्रो मतदाताले खसाउन वातावरण चाहिँ निर्वाचन आयोगले बनाउँछ। त्योभन्दा अरू वातावरणको सम्पूर्ण वातावरण चाहिँ बनाउने भनेको सरकार हो, त्यसपछि चाहिँ निर्वाचन आयोग हो, त्यसपछि हामीहरू पनि सकारात्मक रूपमा जानुपर्छ। त्यसका लागि चाहिँ मैले छोड्दै नछोड्ने कुरा के हो भने हाम्रो लोकतान्त्रिक प्रक्रियामा हामी छौँ र त्यही प्रक्रियाबाट निर्वाचन हुँदैछ। हाम्रो संविधान, विधान, ऐन सम्पूर्ण जे जति छन् त्यसका आधारमा निर्वाचन हुँदैछ भनेपछि त्यहाँ दलीय व्यवस्था छ। ती दलहरूको अवस्था निर्वाचनमा भाग लिने मनसाय कस्तो छ र उनीहरूले त्यहाँ भाग लिने स्थितिमा छन् कि छैनन् त्यसको विषयमा, र छैनन् भने त्यो अवस्थामा जानको लागि के गर्नु पर्ने हो र कसरी जाने हो त्यस विषयमा सरकारले पनि फेरि अस्ति छलफल गरेर सुनेको छु। त्यसलाई चाहिँ कसैले शर्त राखेका छन् भने त्यो शर्त चाहिँ पुरा गर्न सक्छ सक्दैन सरकारले, सक्दैन भने निर्वाचन कसरी हुन्छ त, को को जाने हो भाग लिन, को नजाने हो, को नजाँदाखेरि के हुने हो भन्ने पनि लाग्छ नि त।
हो।
त्यस कारणले सम्पूर्ण मतदाताहरूले त दललाई नै भोट दिने हो, आखिरमा अल्टिमेटली चाहिँ दलका उम्मेदवारलाई भोट दिने हो। त्यस कारणले ती दलका उम्मेदवारलाई भोट दिनुलाई ती दलका उम्मेदवारै नहुने भयो भने चाहिँ भोट मतदान दिने मतदाताले कसलाई भोट दिने हो र निर्वाचन आयोगले कहाँ लगेर चाहिँ ब्यालेट बक्स राखिदिने हो, यी सबै कुराहरू हामीले कन्फ्युजन गर्ने किसिमले मान्छेलाई चाहिँ दिग्भ्रमित हुने किसिमले चाहिँ कुरा चाहिँ गर्न हुँदैन। निर्वाचन को मिति तोकिएको हो, सरकारले गरेको मिति चाहिँ ठिक हो, निर्वाचन आयोगले त्यसैका लागि चाहिँ तयारी गर्दैछ भने अब सबैले सहभागी हुने स्थिति सिर्जना भयो भने निर्वाचन हुन्छ। सबैले सहभागी हुने स्थिति सिर्जना हुन सकेन भने निर्वाचन कसको कसले सहभागी भएर गर्ने हो र?
जस्तो अब जेनजी आन्दोलनले उठाएको राजनैतिक सुधार र पारदर्शिताको मागलाई आयोगले कसरी सम्बोधन गर्न सक्छ र निर्वाचन आयोगले पुनः विश्वास चाहिँ कसरी कमाउन सक्छ?
आखिरीमा आयोगले संशोधन गर्न सक्दैन, ऐनमा व्यवस्था हुनुपर्ने हुन्छ, निर्णय हुनुपर्ने हुन्छ। व्यवस्था त्यो मागहरू जुन तपाईँले भन्नुभयो त्यो
विश्वसनीय आधार चाहिँ कसरी प्रस्तुत गर्न सक्छ भन्ने प्रश्न मेरो।
अब त्यो प्रस्तुत गर्ने भनेको निर्वाचन आयोगले नयाँ कुराहरू गर्न मिल्दैन। ऐन, संविधान र ऐनको व्यवस्था अनुसार निर्वाचन आयोगले काम गर्छ। अब जुन मागहरू छ संविधान र ऐनमा छैन भने त्यसको व्यवस्थापन गर्ने भनेको नेपाल सरकारले हो। अहिले सरकार भनेको अब निर्वाचन सरकार छ, उसले के कति गर्न सक्ने हो त्यति गरेर उहाँहरूलाई चित्त बुझाएर निर्वाचनमा जाने हो। उहाँहरूको चित्त नबुझ्दा उहाँहरूले के गर्नुहुन्छ, त्यो सहमति उहाँसँग कस्तो सहमति एग्रिमेन्ट हुन्छ र त्यसलाई चाहिँ के गर्ने हो भन्ने विषय फेरि चाहिँ पनि मैले भनिरहने विषय चाहिँ होइन, उहाँहरूले नै हेर्ने विषय हो, उहाँहरूले विचार गर्ने विषय।
आजको दिनमा आइसक्दाखेरि सर अन्तमा विद्युतीय मतदान कतिको सम्भव छ नेपालमा?
यो त धेरै वर्षदेखि मैले भनिरहेको छु, विद्युतीय मतदान सम्भव छ। त्यो मनसाय गराउने र गर्नेको इच्छा हुनु पर्यो, गराउने र गर्नेको इच्छा हुनु पर्यो र समय पनि उपयुक्त हुनु पर्यो। विद्युतीय मतदान चाहिँ सबभन्दा महत्त्वपूर्ण र सहज मतदान हो, सबभन्दा कम खर्चिलो मतदान हो। त्यो चाहिँ एकचोटि चाहिँ विद्युतीय मतदान सुरु गरिसकेपछि हाम्रा यी धेरै खर्च छन् नि, मलाई लाग्छ निर्वाचन आयोगले गर्ने खर्चमा करिब करिब चाहिँ 40% खर्च घट्छ विद्युतीय मतदानको प्रक्रिया हामी सुरु गऱ्यौँ भने। त्यो कुरालाई चाहिँ हामीले धेरै वर्षदेखि कुरा गरेका छौँ। तर अब अहिलेको समयमा अब यही फागुनको 21 गतेकै लागि चाहिँ कति हुन सक्छ, देश र विदेशमा बस्नेहरूले पनि मतदान गर्न पाउने स्थिति विद्युतीय मतदानको प्रक्रियाबाट अथवा त्यो I voting भनेर भनिरहेको छौँ हामीले, ई भोटिङ भनिरहेको छौँ, ती प्रक्रियामा हामी जान सक्ने अहिले यदि 4 महिनाभित्रमा कति सम्भव हुन्छ, कमसेकम प्र्याक्टिकली चाहिँ के गति गर्न सकिँदैछ त्यति त्यति ठाउँमा चाहिँ त्यो त्यो पक्षमा गर्नु उपयुक्त हो जस्तो लाग्छ। र त्यो कुराहरू हामीले छलफलमा पनि आइरहेका हुन्छन्, हामी चाहिँ व्यक्तिगत रूपमा पनि कुरा गर्छौँ कहिले काहीँ कहाँ के कसो कस्तो खालको प्रणालीबाट यो मतदान गराउन सकिएला विदेशमा बस्नेहरूलाई पनि, नेपालमा बसेकाहरूलाई पनि, नेपालमा पनि अझ बे जिल्लामा बे निर्वाचन क्षेत्रमा बसेका आफ्नो निर्वाचन क्षेत्रमा जानलाई थुप्रै समय लाग्ने, पैसा लाग्ने, त्यहीँबाटै मतदान दिनलाई इलेक्ट्रोनिकली गर्न लगायो भने कसरी दिन सकिएला, यी सबै कुराहरू छलफलको अवस्थामा मैले सुनिराखेको छु, देखिराखेको छु, बुझिराखेको छु। तर पनि यसको लागि हामी पहिला सहभागिताको र निर्वाचनको सुनिश्चिततालाई चाहिँ विचार गरौँ र अनि त्यसका लागि आवश्यक पर्ने स्रोत साधन सामग्रीको व्यवस्था गरौँ र आधुनिक प्रविधिको प्रयोग गर्नुपर्नेलाई हामी धेरै पछाडि परेका छौँ। चाँडैभन्दा चाँडै त्यसको प्रयोग गर्न सकिने अवस्थामा जाउँ, कति समयसम्म के केमा प्रयोग गर्न सकिने रहेछ त्यति त्यति गरौँ अनि अर्को निर्वाचनमा त्योभन्दा राम्रोसँग यावत रूपमा गर्न पनि सक्ने अवस्था आउला। ती सबै कुराहरू निर्वाचन आयोगले चाहिँ सहयोग लिएर काम गर्न सक्छ जस्तो मलाई लाग्छ।
जाँदा जाँदै निर्वाचन मतदान प्रतिशत घट्ने क्रम चाहिँ बढिरहेको हो सर। यो निर्वाचन प्रतिशत, मतदान प्रतिशत चाहिँ नेपालको हकमा पछिल्लो समय।
मतदाता घटेपछि मतदान घटिहाल्छ नि त प्रतिशत त, होइन र? हामी मतदातालाई चाहिँ बाहिर पठाएछौँ। अब छोराछोरी बाहिर गएपछि बाबुआमा पनि जाँदा रहेछन्, गएका छन् कैयौँ देशहरूमा। अब हामीले भनौँ न काम गर्नलाई गएका मिडल इस्ट अथवा यता एसिया पेसिफिक रिजनमा गएकाहरूलाई त बाबुआमा लगेको अवस्था नहोला, तर पनि अधिकांश हाम्रा विद्यार्थी पढ्न जाने, काम गर्न जाने सबै मतदाता चाहिँ मतदाता नामावलीमा नाम भए पनि उनीहरूले मतदान गर्न पाउने अधिकार भन्दा पनि प्रक्रिया पाउन सकेका छैनन्, आफै आएर भोट हाल्न सकिरहेका छैनन्। त्यस्तो अवस्थामा मतदाता सङ्ख्या घटेपछि चाहिँ प्रतिशत चाहिँ घट्छ, स्वाभाविकै घट्छ। अर्को कुरा निर्वाचनमा भाग लिनको लागि इच्छा अथवा मन लाग्ने किसिमको शिक्षाको आवश्यकता पनि पर्ला। अनि त्यसरी चाहिँ मतदातालाई जागरुक गरेर पनि मतदानमा बोलाउन सकिएला। हाम्रो जनसङ्ख्या घट्दै गएको पनि छ, तपाईँ हामीले थाहा पाएका छौँ। त्यो घट्दै गएको जनसङ्ख्याको कारणले, घट्दै गएको मतदाताको कारणले मतदानको प्रतिशत पनि पहिलाको तुलनामा चाहिँ घट्छ होला। त्यसरी हेर्नु पर्ला। मतदाताको सङ्ख्या मात्रै हेर्ने होइन, मतदान टोटल पपुलेसनको अवस्था, जनगणनाबाट आएको र दैनिक रूपमा घट्दै गएको जनगणनाको जनताको सङ्ख्यालाई चाहिँ लिएर चाहिँ हाम्रो मतदाता सङ्ख्यामा असर परेको देखिन्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। र अबको अहिलेको अवस्थामा चाहिँ भयरहित वातावरणमा निर्वाचन गराउनका निम्ति र गर्नका निम्ति कतिको सम्भव छ, सरकारले सही समयमा र सही टाइममा निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने एउटा सान्नाटा छ। आदरणीय दर्शकहरू, फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन? आज आम नेपालीको एउटै प्रश्न छ, यो निर्वाचन भयरहित वातावरणमा जसरी पनि सरकारले सम्पन्न गर्नुपर्छ भन्ने आवाज पटक पटक उठिरहेको छ। यो देशमा पटक पटक निर्वाचन भएका छन्, कतिपय रूपमा मत प्रतिशत घटेका छन्। अहिले त युवाहरूमा पनि राजनीतिप्रति एक किसिमको आकर्षण र लगाव पनि छ। सबैले मतदाता अद्यावधिक गरिरहेका छन्, नामावली सङ्कलन भइरहेको छ। अब विदेशमा बसेका नेपालीहरूले मतदान गर्न पाउने कि नपाउने, आज यही किसिमको अन्यौलता छ। दर्शकहरू, रोजीरोटीका निम्ति विदेशमा गएका नेपालीहरूले मतदान गर्न पाउने प्रारम्भिक चरणमा अहिले किन छलफलमा आउन सकिरहेको छैन, किन तयारी हुन सकिरहेको छैन? हो, धेरै देशहरूमा, अलिकति सम्पन्नशाली विकसित देशहरूमा नेपालको नागरिकता त्यागेर बसेका कैयन नेपालीहरू त होलान्, तर हरेक देशमा नेपालका राजदूतावासहरू छन्। ती राजदूतावासहरूबाट नेपाली को हो र त्यहाँको नागरिकताधारी को हो भन्ने कुरा छुट्याएर नेपालीहरूलाई मतदान गर्न पाउने अधिकारबाट किन वञ्चित गराइँदैछ? तपाईँलाई जानकारी गराउँ, धेरै नेपालीहरू विश्वका धेरै देशहरूमा पुगेका छन्, खाडी मुलुकहरूमा सीमित समयका लागि रोजगारीका लागि पनि पुगेका छन्। साउदी, कतार, दुबई, मलेसिया लगायतका, मालदिप्स लगायतका धेरै देशहरूमा नेपालीहरू पुगेका छन्। युरोपियन कन्ट्रीहरूमा नेपालीहरू पुगेका छन्। उनी त्यहीँ बसेर त्यहीँ डेरा जमाएर लामो समय बस्ने होइनन्, उनीहरू नेपाल पनि फर्किन्छन्, तर उनीहरूले त्यही ठाउँमा बसेर नेपालले न रोजगारी दिन सक्ने न उनीहरूलाई मताधिकार दिन सक्ने, यो यति ठुलो विडम्बना एउटा देशको नागरिक भइसकेपछि अरू देशको कसलाई होला र? आज मतदानमा सहभागी हुन हरेक नेपालीले पाउनुपर्छ। हरेक देशमा विश्वमा छरिएर रहेका नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ, तर त्यसका लागि केही प्रोटोकलहरू तयार गर्नुपर्ने हुन्छ, नत्र भने घुसपैठ पनि हुनसक्छ र अनागरिकले समेत मतदान गर्ने स्थितिको सिर्जना हुन सक्छ। त्यसका लागि पर्याप्त मात्रामा छलफल, होमवर्क, गृह कार्य चाहिँ हुन जरुरी छ। दर्शकहरू, अब फागुन 21 को कुरा गरौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले अस्ति भनेको एउटा स्पिच म बारम्बार दोहोऱ्याउने गर्छु। उनले भनेका छन्, दलहरूले बाहिर लुटिएका हतियारहरू प्रयोग नगरून्, भयरहित वातावरणमा निर्वाचन होस् भनेका छन्। अनि त्यही हतियारहरू चाहिँ हतियार पक्राउ लुट्नेहरूलाई पक्राउ गर्ने तालुकदार मन्त्रालयको गृहमन्त्री के हेरेर बसेका छन्? उनले चाहिँ ती हतियारहरू लग्ने, ती हतियारहरू लुट्ने आपराधिक क्रियाकलापमा संलग्न रहेका व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्नु पर्दैन? नेपालको गृह प्रशासनले ती व्यक्तिहरूलाई पक्राउ गर्न सक्दैन? यो 2 महिनाको पिरियडमा, 3 महिनाको पिरियडमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर हतियार फिर्ता ल्याउन सक्ने स्थिति यो बन्दैन। र दलहरूले चाहिँ हतियार प्रयोग नगरून् भन्ने किसिमको जुन स्पिच र जुन आवेगात्मक उनको चाहिँ त्यो भनाइ छ, त्यो कारणले गर्दाखेरि झन् निर्वाचनको स्थिति वातावरण नबनाउने, निर्वाचनलाई धाँधली पूर्ण ढङ्गले चाहिँ अगाडि बढाउने, निर्वाचन भाँड्ने खालका यस्ता खालका स्पिचहरू जिम्मेवार नागरिकबाट, जिम्मेवार सरकारको प्रतिनिधिबाट आउनु हुँदैन। अहिलेको विकल्प भनेको निर्वाचन हो। अहिलेको विकल्प समयमा यदि निर्वाचन हुन सकेन भने फेरि देश चाहिँ राजनैतिक भड्कालोमा जान्छ, फेरि देश चाहिँ राजनैतिक रूपमा अस्तव्यस्ततातर्फ जान्छ। आज जनताको, नागरिकको आन्दोलनको बलले एउटा सरकार निर्माण त भएको छ। यो सरकार जनताबाट अनुमोदित होइन। यो सीमित केही नागरिकहरूको आन्दोलन, आक्रोश, आवेगकोबाट उत्पन्न भएको एउटा विषम परिस्थितिमा बनेको सरकार हो। लोकतन्त्रमा नागरिकहरूको, जनताहरूको, मतदाताहरूको अभिमत ल्याएर आउन जरुरी हुन्छ। जनताहरूको अभिमत ल्याएर सरकार चलाउने, सत्ता चलाउने एउटा म्यान्डेट एउटा सरकारले पाउँछ। आज सुशीला कार्की नेतृत्वको सरकार त भव्य तव्यमा निर्माण भएको सरकार हो। यसले निर्वाचन गराउने म्यान्डेट पाएको छ। यसले यदि सक्थ्यो भने केही भ्रष्टाचारका फाइलहरू छन्, ती भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउन सक्थ्यो। यद्यपि त्यतातर्फ त्यति धेरै काम भएको देखिँदैन। आज भनिन्दछ गौरीबहादुर कार्की नेतृत्वमा बनेको जुन त्यो छानबिन आयोग छ, जुन समिति छ, गौरीबहादुर कार्कीको 24 गतेका स्ट्याटस मात्र हेर्ने हो भने पूर्वाग्रही ढङ्गले चाहिँ उनले स्ट्याटसहरू लेखेका छन् भन्ने खालको विषय पनि सँगसँगै जोडिएर आएको छ। यसको निष्पक्षतामाथि, निष्प्रभावीतामाथि निकै ठुला प्रश्नहरू पनि यतिखेर उब्जिएका छन्। त्यसैले आजको दिनमा, अहिलेको अवस्थामा यो देशमा समयमा निर्वाचन हुनुपर्छ, समयमा यो देश शान्ति तथा अमन चयनतर्फ लाग्नुपर्छ, यो देशको राजनीति सग्लो ढङ्गले अगाडि बढ्नुपर्छ, यो मुलुक, यो देश आजको दिनमा शान्ति प्रक्रियातर्फ अगाडि बढ्नुपर्छ। यो देशको भूमिलाई कसैले पनि गलत फाइदाका निम्ति, गलत कामका लागि, आफ्नो स्वार्थका लागि द्वन्द्व सिर्जना गरेर, अप्ठ्यारो सिर्जना गरेर यो देशलाई चाहिँ अराजकतातर्फ धकेल्ने, यो देशमा अस्थिर राजनीति चाहने कुचेष्टा चाहिँ कसैले पनि गर्नु हुँदैन। दर्शकहरू, हामीले हरेक दलका, राजनैतिक दलका व्यक्तिहरू, नेताहरूलाई समेत बोलाएर बहस र छलफल गर्ने गरेका छौँ। अबको बाटो के हुन सक्छ? अब देश कतातिर जाँदैछ? मुलुक कतातिर जाँदैछ? अब नेकपा एमाले 2079 मङ्सिर 4 को निर्वाचन पछाडि समानुपातिकतर्फ जनताबाट प्रमुख पपुलर मत पाएर पहिलो बन्यो र प्रत्यक्षतर्फ दोस्रो दल बन्यो। आज नेकपा एमाले यी यावत विषयलाई कसरी हेर्दैछ? नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट पहिलो नेपालको इतिहासमा भाग्नुपर्ने दिन पनि आयो। बङ्गलादेश बङ्गलादेश भन्थ्यौँ, आज नेपालमा त्यो दृश्य पनि देखियो। यसबाट नेकपा एमाले के पाठ सिकेको छ? नेकपा एमाले अब सुध्रिन तयार छ? नेकपा एमाले अब राजनैतिक रूपमा आफ्ना नयाँ एजेन्डाहरू प्रस्तुत गरेर जेनजीका मागहरूलाई पुनर्स्थापित गर्न तयार छ त? यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ। नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईलाई यतिखेर जोड्छौँ।